हेलो, अलिकति थोरै सानो ब्रिफ रिभ्यू गर्न चाहन्छु। आजको जुन गेम थियो नेपालको इङ्ल्यान्डको विरुद्धमा T20 world cup 2026को पहिलो गेम थियो नेपालले खेलेको। नेपालले एकदम राम्रो गेम खेलेको छ आज। एकदम we are very proud of our national cricket team होइन। नेपालले बलिङ, ब्याटिङ, फिल्डिङ सबै क्षेत्रमा राम्रो प्रदर्शन गरेको छ। अब भलै यो रिजल्ट चाहिँ हाम्रो पक्षमा भएन, हामीले केही 4 रनले गेम हारेका छौँ। अब केही प्राविधिक कुराहरूले गर्दा गेम हार्न पुग्यौँ हामीहरू। विशेष गरी डेप्थ बलिङ जुन पहिलो ओभर इनिङ्समा नेपालले गरेको थियो, त्यसमा अलिकति पहिलो लास्टको 3 ओभरमा नेपालले जति रन खायो त्यसले एकदम हिट गरेको छ यो आजको नतिजालाई। सँगसँगै हामीले चाहिँ के भुल्नु हुँदैन भने हामीले नेपालले चाहिँ आफ्नो स्ट्रेन्थ अनुसार चाहिँ खेल्ने प्रयास गरेको छ र विश्वविजेता टिम इङ्ल्यान्डलाई जुन लेभलको उसले चाहिँ त्यो फाइट ब्याक दिएको छ, एकदम रियल्ली एप्रिसिएटिभ छ। हामीहरू यसबाट प्राउड हुनुपर्छ। हामीहरू एउटा टिमको एउटा प्रोसेस छ, नेपालले जसरी राइज गर्दै गइरहेको छ एकदम भेरी सिग्निफिकेन्ट छ। अब हामीले आजको भोलि रिजल्ट आएन भनेर एकदम त्यसमा आत्तिहाल्नु पर्ने पनि हुँदैन होइन। त्यसमा प्रोसेसलाई ट्रस्ट गरेर अगाडि बढ्नुपर्ने हुन्छ र हामीले चाहिँ हाम्रा खेलाडीहरूलाई चाहिँ नेगेटिभ कमेन्ट गर्ने, गाली गर्ने भन्दा पनि उनीहरूलाई सपोर्ट गर्ने, हौसला दिने भन्ने कुरामा हामी जानुपर्छ। र आगामी दिनमा आज भएका मिस्टेकलाई सुधारेर जुन डेप्थ बलिङलाई अलिकति राम्रो बनाउने हो भने हामीले अरू जोसुकै टिमलाई पनि, विश्वकपमा खेलिरहेका जोसुकै टिमलाई पनि हामीले हराउन सक्छौँ। हामीसँग त्यो क्यापासिटी छ, त्यो स्किल छ, अलिकति हामीसँग त्यो टेम्परमेन्ट त्यो आयो भने होइन, त्यो हामीले अलिकति आफूलाई कुल डाउन राख्न सक्यो भने अन्तिम मोमेन्टसम्म चाहिँ हामीले चाहिँ ठुलो नतिजा निकाल्न सक्छौँ भन्ने चाहिँ प्रश्न देखिन्छ। मेरो थट यति नै हो। अब आउने गेमको लागि नेपाललाई भेरी बेस्ट विसेस। नेपालले राम्रो खेल्नेछ, हामीले यस्तै कम्पिटिसन भएको गेमहरू देख्न पाउनेछौँ। हाम्रो फुल स्ट्रेन्थ पोटेन्सियलमा टिम खेल्नेछ, टिमले आफ्नो टिम स्पिरिट देखाउनेछ जुन नेपालीको पहिचान हो। हामीहरू हार्न जानेका छैनौँ। Will fight till the last moment. Thank you for the performance today Nepali cricket team. सम्पूर्ण खेलाडीलाई हार्दिक बधाई छ र आगामी खेलको लागि हार्दिक शुभकामना दिन चाहन्छु। Thank you so much.